नमस्कार, शुभ प्रभात सबैजनालाई। जलजला खबरको फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म निलम ओलीको न्यानो अभिवादन स्वीकार्नुहोस्। सदा जस्तै आज पनि तपाईँहरूको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेकी छु। आज 2076 साल 2 महिना 29 गते बुधबारको राशिफल लिएर तपाईँहरूसम्म आइसकेकी छु। अब कति पनि ढिला नगरी राशिफलतिर लाग्दैछु। सर्वप्रथम त मेष राशि। मेष राशि हुनेहरूको लागि दिन राम्रो रहेको छ। व्यवसायबाट फाइदा हुने योग छ। स्वास्थ्यले साथ दिनेछ। धन तथा यश प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन्। विपरीत लिङ्गको कुराकानीले मन साह्रै प्रसन्न हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। श्रीवृद्धि तथा ख्याति प्राप्तिको योग रहेको छ। अध्ययनमा त्यति रुचि जाग्ने छैन। यसै गरी वृष राशि। वृष राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो रहेको छैन। मन चिन्तित रहला। काम बिग्रने खालको समय रहेको छ। यात्रा फलदायी हुने छैन। मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गमा पीडा हुने योग छ। व्यापारबाट हानि हुनेछ। शत्रु सबल हुनेछन्। आज मित्रहरूले पनि शत्रु जस्तै व्यवहार देखाउनेछन्। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो रहेको छैन। भोजनका कारणले स्वास्थ्यमा समस्या आउन सक्नेछ। परिवारका सदस्यसँग झगडा हुने योग रहेको छ। मन साह्रै चञ्चल रहला। पेट सम्बन्धी समस्याले आउनेछ। पानीबाट हानि हुने दिन रहेको छ। चोटपटकको सम्भावना रहेको छ। पढाइमा मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। यसै गरी कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भने आजको दिन राम्रो रहेको छ। धनार्जनको योग रहेको छ। धनार्जनको अवसर प्राप्त हुने योग रहेको छ। शत्रु परास्त हुनाले मन प्रसन्न रहला। धैर्यताले कार्य सफल हुनेछ। साथीहरूबाट पूर्ण सहयोग मिल्नेछ। प्रेममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नोकरी, व्यवसाय र अध्ययनको मार्ग शुभ नै रहेको छ। भगवान भक्तिमा पनि मन जानेछ। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन त्यति राम्रो रहेको छैन। मनमा असन्तोष बढ्नेछ। मानसिक तथा शारीरिक समस्याले सताउनेछ। कुभोजनका कारण स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। आँखाको समस्याले सताउनेछ। अनावश्यक रूपमा धन क्षति हुनेछ। परिवारमा खटपट हुनेछ। आफन्त नै शत्रु बन्नेछन्। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि पनि आजको दिन निकै नै राम्रो रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने अवसर प्राप्त हुनेछ। गरेका कामहरूमा सफलता मिल्नेछ। पढाइमा राम्रो सफलता मिल्नेछ। स्वादिष्ट भोजन खान पाइने तथा उपहार प्राप्त हुने योग रहेको छ। प्रेमिल दिन व्यतीत हुनेछ। यसै गरी तुला राशि। तुला राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो रहेको छैन। मानसिक तथा शारीरिक समस्याले सताउने योग रहेको छ। धन क्षति हुने दिन रहेको छ। बहुमूल्य सामान हराउन सक्छ। परिवारमा बेमेलको स्थिति आउन सक्छ। कुरा काट्नेहरू धेरै हुनेछन्। नैराश्यता उत्पन्न हुन सक्छ। अध्ययनमा रुचि घट्न सक्छ। शत्रु पक्ष बलवान हुनेछन्। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। आर्थिक उन्नति प्रगति हुने दिन रहेको छ। काममा सफलता मिल्नाले मन साह्रै प्रसन्न रहनेछ। इष्टमित्रसँग भेटघाटको योग छ। शत्रु पराजित हुनेछन्। कीर्ति बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। यसै गरी धनु राशि। धनु राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। मनमा सुख तथा सन्तोषको अनुभूति हुनेछ। आँटेका कामहरू पुरा हुनेछन्। आज कुनै नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। मनमा अहङ्कार बढ्नाले दुराचारको भावना जागृत हुनेछ। यसै गरी मकर राशि। मकर राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। उत्तम वस्त्र प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट सहयोग मिल्नेछ। सरकारी काममा सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहेको छ। चोटपटकको सम्भावना पनि रहनेछ। यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो छैन। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने योग छ। अनावश्यक रूपमा वाद विवाद तथा झगडा हुन सक्नेछ। मन साह्रै चिन्तित रहला। जीवजन्तुको भय रहनेछ। वायु विकार तथा पेटजन्य समस्याले सताउनेछ। पाप कर्ममा मन जानेछ। नोकरी तथा व्यापारमा समस्या आउनेछ। पढाइमा मन जाने छैन। यसै गरी अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। धनलाभ हुने दिन रहेको छ। यात्रा तथा सवारी साधनबाट फाइदा हुनेछ। मान सम्मान मिल्नेछ। मिठो खानेकुरा खान पाइनेछ। मित्रहरूबाट पूर्ण सहयोग मिल्नेछ। प्रेमिल दिन व्यतीत हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। अध्ययनको लागि आजको दिन फलदायी नै रहेको छ। व्यवसायमा पनि सफल नै रहला। दर्शकवृन्द, आजका 12वटा राशिफल तपाईँहरूसँग हामीले प्रस्तुत गर्यौँ। आजको राशिफल हामीले प्राप्त आज।
आज मात्र नभई हरेक दिन हामीले तपाईँहरूसँग प्रस्तुत गर्ने राशिफल हामीले प्राप्त गराउनुहुने हाम्रा ज्योतिष आचार्य कपिलदेव सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्दै भोलि पनि यही समयमा बिहान तपाईँहरूको राशिफल लिएर आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। शुभ दिन। नमस्कार।